हामी फर्किने बेलामा बाटोमा एक्सिडेन्ट पनि भएको रहेछ। नमस्कार साथीहरू, आज हाम्रो मुस्ताङ यात्राको पाँचौं दिन। हामी सर्वप्रथम पोखरामा अवस्थित पुम्दीकोट दर्शन गर्न जानेछौँ। यहाँबाट पोखरा उपत्यका, फेवाताल र हिमालहरूको मनमोहक दृश्य देख्न सकिन्छ। यहाँ आएपछि बेग्लै अनुभव लिन सकिन्छ। त्यसपछि हामी डेभिस फल पाताले छाँगो अवलोकन गर्न जानेछौँ। यो पोखराको एक प्रसिद्ध प्राकृतिक स्थल हो जहाँ भू भौगोलिक संरचना निकै आकर्षक देखिन्छ। त्यसपछि हामी गुप्तेश्वर महादेव गुफा दर्शन गर्न पुग्नेछौँ। यस गुफाभित्र भगवान शिवको पवित्र मन्दिर रहेको छ जसको धार्मिक महत्त्व निकै ठुलो छ। अन्त्यमा हामी फेवातालको बीचमा अवस्थित तालबराही मन्दिर दर्शन गर्न जानेछौँ। डुङ्गामा यात्रा गर्दै मन्दिर पुग्दा त्यहाँको वातावरण निकै शान्त र आध्यात्मिक महसुस हुन्छ।
Hello guys, good morning, welcome to my new video हैन। आज चाहिँ हामी यहाँ पोखरामा छौँ हैन।
सो अहिले चाहिँ 6 बज्यो, ठ्याक्क 6 बज्यो, हेर्न सक्नुहुन्छ हैन। अहिले चाहिँ पानी परिरहेछ हैन। हामी चाहिँ त्यही पनि रेनकोट लगाएर जाँदैछौँ। यस्तो मौसम गऱ्यो क्या गाइज। हामी चाहिँ अहिले पुम्दीकोट जाँदैछौँ हैन। पानी परिरहेछ, कस्तो मौसम गरिरहेछ क्या आज त, पुरै खराब मौसम गरिरहेछ गाइज। हामी चाहिँ यता आइसक्यौँ होइन, ड्याम साइडदेखि माथि, फेवा ड्यामदेखि माथि। यतातिर चाहिँ यता पनि पानी परिरहेछ। राइट, अब राइट। सो माथि पहाडमा चाहिँ एकदम पानी परिरहेछ, के हो जस्तो लागिरहेछ मलाई। बादलहरू कस्तो छ कि कालो कालो, पुरै एकदम मौसम खराब छ यताहरू चाहिँ। यताको रोड पनि बनिसकेको छ, जे होस् पहिले म आउँदाखेरि बनेको थिएन। त्यहाँ जानुपर्छ हामी माथि। त्यो उकालो छ गाइज, हेर्न सक्नुहुन्छ होइन। चाहिँ गाइज माथि आइसक्यौँ अनि अब चाहिँ 4 किलोमिटर छ आइपुग्न पुम्दीकोट पिस प्यागोडा। चाहिँ माथि आइसक्यौँ होइन, यो श्री शुक्रराज माध्यमिक विद्यालय होइन, अब नजिकै छ गाइज। हामी चाहिँ माथि आइसक्यौँ होइन। अहिले चाहिँ 7:30 बजिसक्यो। पार्किङ माथिसम्म जान्छ। हामी चाहिँ पुम्दीकोट आइसकेका छौँ होइन। अब अलिकति यहाँ हिँड्नु पर्ने छ, तलै पार्किङ गरिदिएको हामीले। उकालो रहेछ के?
हिमाल देखेको हामी कुन हिमाल
यतापट्टिबाट म आएको थिइनँ, पहिले उतापट्टिबाट आएको थिएँ। कोही पनि आएको छैन अहिले त बिहान बिहानै।
पुरै अग्लो ठाउँमा रहेछ यो। यताबाट चाहिँ गाडी माथिसम्मै आउँदो रहेछ। पहिले हामी त पछाडिबाट आएको थियौँ, पुरै हिँड्नु परेको थियो। गाइज होइन, हामी चाहिँ यहाँ ओमदीकोट मन्दिरमा आइसकेको छौँ दर्शन गर्न होइन। हेर्न सक्नुहुन्छ होइन, दामी छ यहाँ चाहिँ।
यो मन्दिर पोखरा उपत्यकाको दक्षिण भागमा अवस्थित एक लोकप्रिय धार्मिक तथा पर्यटन स्थल हो। यहाँ भगवान शिवको करिब 51 फिट अग्लो विशाल प्रतिमा स्थापना गरिएको छ, जुन पोखराको प्रमुख आकर्षणमध्ये एक हो। यो स्थान समुद्र सतहदेखि उच्च ठाउँमा भएकोले यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण हिमाल, फेवाताल र पोखरा सहरको सुन्दर दृश्य स्पष्ट देख्न सकिन्छ।
हामी चाहिँ यहाँ दर्शन गरिसक्यौँ होइन, शिव मन्दिरमा होइन। हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ, दामी छ गाइज होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ। गाइज अब हामी चाहिँ फर्किँदैछौँ मन्दिर दर्शन गरिवरी। हिमाल चाहिँ बबाल देखिन्छ कि। अब चाहिँ मान्छेहरू आउन थाल्दैछन् होइन। हामी चाहिँ बिहान बिहानै आएको, त्यति भिडै थिएन।
अब हामी त्यसपछि डेभिज फलको अवलोकन गर्न जाँदैछौँ। हजुरहरू पनि भिडियो हेर्दै गर्नुहोला। डेभिज फल पाताले छाँगो।
गाइज हामी चाहिँ यहाँ पाताले छाँगो डेभिज फलमा आइसकेको छौँ होइन। फलमा आइसकेको छौँ। भाइ यहाँ चाहिँ पाउँदो रहेछ है। गाइज हामी चाहिँ यहाँ डेभिज फलमा आइसकेको छौँ। बुद्धको मूर्ति पनि छ रहेछ यहाँ। यहाँ सिक्का फाल्ने छ, एउटा पनि त्यसमा छिर्दैन सिक्का। गाइज हामी चाहिँ यहाँ डेभिज फलमा आइसकेको छौँ। 8:30 बजिसक्यो, 8:45 बज्न लागिसक्यो। त्यति धेरै मान्छेहरू आएको छैन, बिहानै आएको नि त। त्यहाँ अगाडिबाट हेर्ने ठाउँ छ। पानी ओभर जाँदा
अहिले चाहिँ हामी डेभिज फलमा छौँ। डेभिज फल पोखराको एक प्रसिद्ध प्राकृतिक झरना हो, जसलाई स्थानीय भाषामा पाताले छाँगो झरना पनि भनिन्छ। फेवातालबाट निस्किएको पानी जमिन मुनि बग्दै गहिरो सुरुङबाट हराउँछ, जुन हेर्दा निकै रोचक र अनौठो देखिन्छ। यो झरनाको नाम सन् 1960तिर यहाँ एक विदेशी महिला डेबी भन्ने दुर्घटनामा परेर मृत्यु भएपछि डेभिज फल राखिएको हो। अहिले यो ठाउँ पर्यटकहरूका लागि आकर्षक अवलोकन स्थल बनेको छ।
केही देखेन हौ। उति नुहाउँदै थियो होला यतैतिर होइन, यतैतिर नुहाउँदै थियो होला क्या। गाइज होइन, हामी चाहिँ डेभिज फलमा यहाँ हेर्न आएको। म चाहिँ पहिले पनि आएको थिएँ, आउन चाहिँ भाइ र मम्मी आएको थिएन, बुवा र म चाहिँ आएको थिएँ होइन। अनि त्यही पनि यहाँ हेर्न आएको। स्टुडेन्ट कार्डको फोटो देखायो भने पनि 30 रुपियाँ, तर मैले देखाएँ देखाउनु चाहिँ होइन। यहाँ चाहिँ सिक्का फाल्ने ठाउँ होइन, विस पुल। सिक्का त छैन। यताबाट चाहिँ निस्किनु अरे खाली हुँदा पनि।
यो अर्को खालको छ नि। यहाँ त्यो कहाँ छिर्को के हो?
अब हामी चाहिँ गाइज फर्केको। अब यहाँदेखि गुप्तेश्वर जानेछौँ। गुप्तेश्वर उतापट्टि छ अरे। गुप्तेश्वर चाहिँ म गएको थिइनँ, टुर आउँदा लगेको थिएन होइन। गाइज यता त्यही छ गुप्तेश्वर।
साथीहरू, हामी चाहिँ गुप्तेश्वर महादेव गुफा गेट प्रवेशद्वारमा आइसकेका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। गुप्तेश्वर महादेव गुफा पोखराको एक महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो, जुन कास्की जिल्लामा देवीस फलको ठिक सामुन्नेतिर अवस्थित छ। यो गुफा पोखराको फेवातालबाट करिब 2 किलोमिटर टाढा पर्छ। गुप्तेश्वर महादेव गुफाभित्र भगवान शिवको प्राकृतिक शिवलिङ्ग रहेको छ, जसलाई अत्यन्त पवित्र मानिन्छ। यो शिवलिङ्ग स्वयं उत्पन्न स्वयम्भू भएको विश्वास गरिन्छ। विशेष गरी श्रावण महिनामा हजारौं भक्तजन यहाँ पूजा अर्चना गर्न आउँछन्।
दिन्छ, नो भिडियोग्राफी फोटोग्राफी भनेको। गाइज हामी चाहिँ गुप्तेश्वर महादेव गुफामा आएको छौँ होइन। पानी चुहिराखेको छ होइन, आधी मात्रै जान पाइन्छ अरे। गाइज हामी चाहिँ तल गुप्तेश्वर महादेवको दर्शन गरेर निस्किसकेका छौँ।
गुप्तेश्वर महादेवको दर्शन गरिसकेपछि हामी निस्किन्छौँ फेवातालको बिचमा रहेको तालबाराही मन्दिरको दर्शन गर्न।
अहिले चाहिँ गाइज 10 बजिसक्यो अनि हामी चाहिँ यहाँ फेवाताल आइसकेका छौँ होइन, तालबाराही मन्दिर। अब उता नाउमा चढेर
अहिले चाहिँ साथीहरू हामी दसैँमा आएको कारणले अरू बेला जस्तो भिड छैन। तालबाराही मन्दिरलाई भगवती बाराही देवीको मन्दिरको रूपमा मानिन्छ। पोखराको फेवातालको बीचमा रहेको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो यो मन्दिर। पोखराको प्रमुख चिन्हमध्ये एक मानिन्छ र देश विदेशका तीर्थयात्री तथा पर्यटकहरूको आकर्षण केन्द्र हो।
हामी चाहिँ डुङ्गामा चढिसकेको छौँ। यसमा चाहिँ एकदमै डर लाग्छ होइन।
यो मन्दिर फेवातालको बीच भागमा रहेको सानो टापुमा बनेको छ। यहाँ पुग्नका लागि डुङ्गा प्रयोग गर्नुपर्छ। फेवाताल किनारबाट डुङ्गा चढेर करिब 5 देखि 10 मिनेटमा मन्दिर पुगिन्छ। मन्दिर क्षेत्र चारैतिर पानीले घेरिएको भएकाले अत्यन्तै शान्त, सुन्दर र पवित्र वातावरण अनुभव गर्न सकिन्छ। मन्दिरको वरिपरि हरियाली, फेवा तालको पानी र पछाडि माछापुच्छ्रे हिमालको दृश्यले यो स्थानलाई अझ आकर्षक बनाएको छ।
गाइज फाइनल्ली यतापट्टि आइसक्यौँ होइन। यस्तो अप्ठ्यारो पल्टिन्छ कि जस्तो लाग्छ होइन। गाइज हामी चाहिँ यतापट्टि आइसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ मान्छेहरू जाँदैछन्, मान्छेहरू यतातिर भिडियो खिच्दैछन् होइन।
घरमा पनि हामीलाई यो काँटी धुपले क्यान्सर हुने धेरै सम्भावना भएको हुनाले हामीले काँटी धुप बाल्ने बानी नबसालौँ, बाटेको धुप बाल्ने बानी बसालौँ। कुनै।
गाइज अहिले दसैँ भएर पनि होला होइन, त्यति भिड छैन। अब हामी यहाँबाट पनि फर्किन्छौँ, दर्शन गरिसक्यौँ। कन्स्ट्रक्सन चलिरहेको रहेछ मन्दिरमा चाहिँ। गाइज हामी चाहिँ अब फर्किँदैछौँ होइन। हामी चाहिँ यहाँ दर्शन गरेर आइसक्यौँ तालबाराही मन्दिर होइन। यहाँ चाहिँ कस्तो डर लाग्दो रहेछ क्या होइन। अब कहिले नचढेको होइन, त्यस्तो एकैचोटि 3-4 वर्षमा एकचोटि चढेपछि त अनि डर लागिहाल्छ नि होइन। अनि गाइज होइन, मैले चाहिँ पहिले टुर आउँदाखेरि चढेको थिएँ होइन, अनि एकैचोटि अहिले आएको छु होइन। फर्किसकेका छौँ होइन। अब चाहिँ हामी होटल जाने, अनि त्यहाँबाट हामी फर्किने कहाँसम्म पुगिन्छ आज, हेटौडासम्म पुगिन्छ होला सायद जस्तो लाग्यो। अहिले चाहिँ 11 बज्न लाग्यो, 11 बजिसक्यो।
गाइज हामी चाहिँ यहाँ नास्ता खाँदैछौँ।
नास्तामा चाहिँ समोसा छ होइन, हेर्न सक्नुहुन्छ।
120 भयो।
अहिले चाहिँ 11 बजेर 20 मिनट गइसक्यो होइन। अनि हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। अब कहाँ पुगिन्छ होइन, ब्याग प्याक चल्दैछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ।
ब्याग प्याकिङ गर्दैछ।
हामीले बाँधिसक्यौँ। अब हेरौँ गाइस कहाँसम्म पुग्न सकिन्छ होइन। अब हेटौडासम्मको त्यो छ आज चाहिँ। अहिले किनभने 12 बज्न लागिसक्यो, घर त पुग्न सक्दिनँ आज चाहिँ होइन। अब मुगलिङको बाटो खुलिराख्यो भने चाहिँ हेटौडासम्म पुगिन्छ, नभए त काठमाडौँ। गाइज अब चाहिँ हामी फर्किँदैछौँ होइन। यो चाहिँ पोखरा सिटी हो। अब हामी कहाँसम्म पुग्छौँ आज चाहिँ थाहा छैन होइन, किनभने हामी ढिलो जाँदैछौँ। पोखरा पनि घुमिसक्यौँ होइन, मेन मेन ठाउँहरू। अब के घुम्नु भनेर हामी फर्किँदैछौँ। दसैँ पनि आइसक्यो गाइज, सबैजनालाई ह्याप्पी दसैँ गाइजहरू। पोखरा 0 किलोमिटर गाइज। ट्राफिक नभएर यहाँ कस्तो भइरहेछ होइन, जता मन लाग्यो त्यतै कुदाइरहेछ मान्छेहरू, आफ्नो साइडमा कुदाउँदैन होइन। अनि पुरै अर्काको साइडमा पनि कुदाइदिने यताउता हेर्नु त गाइज। होइन, उताबाट आउँदाखेरि चाहिँ यताबाट आएको थियौँ होइन, उताबाट दलदले हुँदै यताबाट आएको थियौँ।
कताबाट?
अब चाहिँ हामी यता सिधै जान्छौँ। यताबाट भनेको दलदले गैँडाकोट निस्किन सकिन्छ यताबाट जाँदा। मुगलिन पुग्नु पर्दैन, तर धेरै टाइम लाग्छ यताबाट जाँदा चाहिँ। बाटो पनि अलिअलि मात्रै राम्रो छ र धेरै बिग्रिएको छ। पिच चाहिँ बनेको छ बन्न चाहिँ। गाइज यो बाटो चाहिँ दामी छ, पोखरा टु मुगलिन। पोखरा टु पनि नभए पनि तनहुँ टु मुगलिन, किनभने उता तनहुँदेखि उता पोखरा जाने बाटो अफरोडिङ छ होइन। तनहुँदेखि यता चाहिँ अलि यस्तो खाले रोड बनेको रहेछ। अब यो मुगलिनसम्मै छ अरे। त्यस्तै अब भिडियोहरू पनि हेर्दाखेरि त्यस्तो छ होइन। अब हेरौँ कस्तो छ बाटो। हामी उताबाट घरबाट आउनु चाहिँ उता हिमाल गएर आएको थियौँ होइन, उता सिजी टेम्पल देवचुली, देवचुलीदेखि दलदले, दलदलेदेखि अनि उतातिर गएको थियौँ हामी चाहिँ। यता अर्को बाटोबाट गैँडाकोटबाट पनि जान्छ अर्को बाटो चाहिँ। चापाघाट भन्ने ठाउँ हो होइन, तनहुँ जिल्लाको। यता अर्को नयाँ पुल बन्दैछ गाइस। अहिले चाहिँ हामी दमौली पुगिसक्यौँ गाइस होइन। त्यो पुल मादी खोला पुलको यतापट्टि दमौली हो। दमौली गाइस, दमौली सँगसँगै दमौली भन्ने गीत छ नि, दमौली दमौली। रोड चाहिँ त्यो दामी रहेछ गाइस, एकदमै। यस्तै नेपालभरि रोड बनेको भए त आम्मामा कस्तो दामी हुन्थ्यो क्या। स्कुटरमा पनि कहाँ घुम्नलाई सजिलो हुन्थ्यो होइन। अनि अरू अरू अब जस्तै बसहरू पनि जाँदा होइन, बसहरूमा जाँदा पनि अलिक छिटो पुगिन्थ्यो, किनभने यहाँ 50-60 को स्पिडमा मजाले कुदाउन सकिन्छ क्या। 4 लेनको छ होइन, वान वे, यताबाट गइराख्ने उताबाट आइराख्ने, यस्तो चाहिँ एकदमै दामी हो। नेपालभरि नै यस्तो खाले बनाउनु पर्ने हो क्या, अनि चाहिँ सही हुने क्या। यता पोखरा भनेको हेटौँडामा थियो, किन हाइवे पनि बनाउँदैछ होइन, यतातिर अहिले हामी चाहिँ डुम्रे बजारमा पुगिसक्यौँ होइन। यो चाहिँ डुम्रे बजार हो। यो चाहिँ तनहुँ जिल्लाको बन्दीपुर एक डुम्रे बजार हो गाइज। गाइज हामी चाहिँ आबु खैरेनी पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ होइन। कति गाडीहरू पनि बिग्रिएको छ अरे होइन, त्यस्तै होटल अफ नेपालगञ्जले पनि हालिरहेको थियो, गाडीहरू बिग्रिएर पनि जाम छ भनेर होइन। यो चाहिँ आबु खैरेनी यो ठाउँ। अनि कोही कुन ठाउँमा बल्छी धुर्मुट पनि सुटिङ हुन्छ नि, त्यो त मलाई पनि थाहा छैन। अब यहाँदेखि नजिकै छ मोगलिन।
अहिले हामी मर्स्याङ्दी जलविद्युत आयोजना नजिक पुगिसकेका छौँ। नेपालको प्रमुख जलविद्युत परियोजना मध्ये यो एक हो। यो आयोजना लमजुङ जिल्लामा मर्स्याङ्दी नदीमा निर्माण गरिएको छ। अहिले हामी मुगलिन पुलमा पुगिसकेका छौँ। नेपालको महत्त्वपूर्ण राजमार्गमा पर्ने एक मुख्य पुल हो, जुन चितवन र धादिङ जिल्लाको सिमानामा त्रिशुली नदीमाथि बनेको छ। यो पुल मुगलिन नारायणगढ सडक र मुगलिन काठमाडौँ राजमार्गलाई जोड्ने मुख्य नाकामा रहेकोले यातायातका लागि अत्यन्त व्यस्त र रणनीतिक महत्त्वको मानिन्छ। यहाँबाट हामी दाहिनेतर्फ लाग्छौँ। दाहिनेतर्फ नारायणगढ पुगिन्छ। देब्रेतर्फ लाग्यौँ भने देब्रेतर्फ चाहिँ काठमाडौँ जाने मार्ग हो। साथीहरू, नारायणगढ मुगलिन सडक पहिरो गएको तुइन खोला यही हो, यी पहिरो गएको थियो, हेर्न सक्नुहुन्छ। बाटो खुलिसकेको छ। बाटो बन्द भएको भए हामी उता काठमाडौँ नभए उता गैँडाकोटको बाटो जानु पर्थ्यो। अहिले चाहिँ बाटो खुलिसकेको रहेछ। अहिले चाहिँ हामी नारायणगढ चितवन पुगिसकेका छौँ। अहिले चाहिँ 3:30 बजिसकेको छ।
गाइजहरू यहाँ चाहिँ एक्सिडेन्ट भयो कि के भयो, जाम भएको छ, हेर्न सक्नुहुन्छ।
गाइजहरू, यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ। ट्रकले कारलाई घिसार्दै लगेको रहेछ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, भिडियोमा आएको छ।
तर मलाई माथि हेर्न सक्नुहुन्छ, कारलाई घिचारेर छ, एक्सिडेन्ट गरेर। गाइज हामीले चाहिँ यहाँ चितवनको राप्ती भन्ने ठाउँमा खाजा खायौँ, नास्ता होइन। अब हामी जान्छौँ, साँझसम्म पुग्छौँ होइन। अहिले चाहिँ 5 बज्न लागिसक्यो होइन। हजुरहरू भिडियो अहिले चाहिँ हामी हेटौँडा पुगिसक्यौँ होइन। चाहिँ 6 बजेर 15 मिनट गइसक्यो, हामी चाहिँ हेटौँडा पुग्यौँ भर्खर। यस्तो जाममा त हामी त सक्दैनौँ यार पुग्न। गाइज अहिले चाहिँ हामी हेटौँडा पुगिसक्यौँ। हेटौँडा बजार हेर्न सक्नुहुन्छ, एकदमै भिडभाड छ यहाँ चाहिँ। अहिले 6:30 बज्न लागिसक्यो, हेर्न सक्नुहुन्छ होइन। मान्छेहरू एकदमै छन्, दसैँ लागिरहेको छ सबैलाई, एकदमै भिडभाड छ होइन। त्यो राति पनि हेर्न सक्नुहुन्छ। गाइज होइन, हामी चाहिँ यहाँ श्रीपुर भन्ने ठाउँमा बसेका छौँ होइन। राति भइसक्यो, 7:30 भइसक्यो। अनि हामी यहाँ बस्यौँ गेस्ट हाउसमा। यहाँ पनि ठिकठाकै छ होइन। यहाँ चाहिँ एउटा रुमको 700 छ, एकदमै राम्रो छ, रिजनेबल प्राइस छ होइन। अनि
The next day.